तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ आएको छु, बसबाट फर्केको किनभने टोइलेट गएको थियो। अनि बस आज हल्का छिटै आयो कि अरू दिनभन्दा। अनि त्यसपछि त्यो छिटोमा मोबाइल गोजीमा हालेर ल्याएछ मैले त। अनि त्यही हो, त्यो मोबाइल पुऱ्याउनु जानु लागेको, फेरि मोबाइल स्कुलमा सरहरूले भेट्यो भने खोजिदिन्छ। अनि उहाँ फर्किने त्यो मलवासबाट फर्किने बाटोमा टाइम लाग्छ त्यहाँ हल्का, त्यसैले गइरहेको छु। दादाले बाइकले पुऱ्याइदिइहाल्छ त्यहाँसम्म। ल एकैचोटि घर गएर भेट्छु। बस त भर्खरै गयो, घर आइपुग्नु लागिसक्यो। अब चाहिँ त्यहाँ यहाँ आइपुग्यो। यहाँ अब कराउने होला मलाई। कस्तो आज बसै छिटो आयो कि अरू बेलामा कति ढिलो आउँथ्यो। आइपुगिसक्यो। अनि यहाँ अब बाइक निकाल्ने अनि जाने सानो फेर भयो। गाइस, अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। अघि नै आएको, लुगाहरू फेरेर अघि नै आएको, लुगाहरू फेरेर खाना खाइसकेँ। अनि यहाँ बसिरहेको छु। उता मुसी घरतिर जानु पर्यो, त्यहाँ फुल काटिरहनु भएको हेर्नु। यहाँ चाहिँ मुसी
लैगयो न।
किन काट्नु भएको ठुलो मम्मी? किन काट्नु भएको?
आयो गाडी केलाई
शीतल हुन्छ त झन्,
रातिले त के गरी काटे, के गरी काटे, म काट्छु भनेर त हौ। ए अब काट्ने न यो गाईले खानु न बाख्राले खानु, सो मात्रै सो त सो ठुलो जमा
राम्रै देखेछ त नि।
यसलाई साँची बस्नुपर्छ क्या, खाँदैन। के भयो
आमा के गरे?
खेलेको
को काटेको?
काटेको बिउ काटेको।
यहाँ चाहिँ काली, यहाँ चाहिँ न खै त उइठे चाहिँ, गुइठे खै त
भित्र लेखेको होला।
पढेको।
कस्तो पनि
यस्तो गरिदेऊ त काली, गर न।
साफ हुँदैन नि।
आमा कालीले गरेको, फेरि गर त। आमा
गाडी अब हिँड्ने बाटो म जति बेला पनि ल्याब्रे ल्याब्रे भयो।
फेरि गर न।
यहाँ आइपुग्यो त लहर।
ओइ के हो त्यो?
किन?
खेनाना
आँखा हो यो।
आँखा,
यो आँखा अनि पुच्छर।
यो आँखा अनि पुच्छर। एकचोटि हाँस त, फेरि हाँस न। वहीँ जानुपर्ने हो। यहाँ आउ न, यहाँ आएर हाँस न। तिम्रो डाइनोसर देखाउ त। आमा खै हेरौँ ल, अब मेरो ल। कहाँ गुइठे? गुइठे पढै छ। गुइठे, what are you doing? के गरेको?
छिन्दिन।
एकचोटि तिम्रो करङ देखाउ त। यस्तो गर त, यस्तो यस्तो गर त, गर न यस्तो
नाङ्गै छु त।
यस्तो गर,
नाङ्गै छ त।
यस्तो के।
के?
यहाँ हेर,
के यो?
यो होइन, यो पेट के ट्राइसेप्स के भन्छ यसलाई? ट्राइसेप्स होइन।
के यो?
डल्लीलाई पढ्नु आउँछ?
आउँदैन तक्लीलाई।
तिमीलाई आउँछ नि?
पड्कायो अब। हजुर, अनि तिमी अहिले ठुलो भयो, बच्चाको बाउ भयो, सानो हुँदा अरे। लु हाँस त एकचोटि, गुइठे हाँस त। आमा हाँस्ने कुरा यहाँ केही धेरै छैन। गुइठेले बनाएको यो पिक्चर म्यामले, अनि तिमीलाई आउँदैन?
दादा यो चक्कु हो। ए के हो मगरमच्छ?
मगरमच्छ।
अर्को के दादा उमा उमा भाइको खै त? छैन, उमा बारीमा छ। यस्तो भाइको कस्तो छ? यस्तो कि होइन यतिखेर आउँछ।
अनि के हो त, पङ्खा त डान्स गर्छ त नि। हो, गुइठेलाई के के आउँछ?
ABCD
आउँछ भन त,
लेखौँ।
लेख।
यस्तो ABCD
कुन खोकी हो यो?
यस्तो
यस्तो
यस्तो कि यस्तो दाजु?
यस्तो
होइन, त्यसो खाने छिर्दिन्न।
छिल्दिन। ल तिमी छिल त, ल छिल।
दादा म छु। है म खेलौँ। घाम घाम
राख न,
ए बन्छ बन्छ
बन्दैन।
भन्दैन।
गुइठेले बिगार्यो ला, कालीले पनि बिगार्यो। बिगार्यो गुइठे। कुन खो कति ए ए गरेकै
दादा यो लगाइदिन्न यस्तो दुलोमा, यो दुलोमा लगाइदिन्न, यो लाठीहरू चाहिँ म लगाइदिउँ काली लाठीहरू यहाँ।
अब बिग्रिसक्यो त्यो। यस्तो गर्ने
दादा दादा म त दादा तिमीलाई छिर्नु आउँछ हिँड्नु।
यो
छिलिसक्यो।
यी बन्यो।
अनि
खैलो म छिलिदिन्छु। गर त यस्तै, हेर त भिडियो गर त।
दादा म पनि गर्छु। दादा म पनि।
हाँस न डल्ली, हाँस न,
दादा छिर्दै मेरो।
हाँस न एकचोटि। खोइ त हाँसेको। आज चाहिँ नेक्स्ट डे, अनि त्यसपछि म चाहिँ आज मम्मीलाई सानो प्र्याङ्क जस्तो गर्नु लागेको। किनभने के प्र्याङ्क हो भने चाहिँ के भन्छ नि, म कति नआएको थुप्रै दिन भइसक्यो। अनि मम्मीलाई त्यही आज पनि म नजाने भन्छु। अनि मम्मीको रियाक्सन के हुँदो रहेछ, पहिला क्यामेरा मिलाउँछु म कतातिर राख्ने भनेर। मम्मी, मम्मी, मम्मी आज म उयो जाँदिनँ है, के भन्छ अरे कोचिङ
के हौ? केलाई?
बल खेल्नु जान्छु हौ, बल खेल्नु। ल मम्मी।
कोचिङ नजाने रे? स्कुल पनि नजाने?
उयो जाने मन लाग्दैन, दिनभरि पढेको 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 दिमाग ह्याङ भइसक्यो।
जानु त घाँस काट्नु, पाडा चराउनु।
यो कोचिङ जानै पर्दैन कि सेभेन उयो यस्तो यो 8 क्लासमा पुगेर जान्नै पर्ने भएर मात्रै हो। 8 क्लासदेखि माथि पुरै जानु पर्नै पर्छ, कम्पलसरी नै छ। आज नजाँदा हुँदैन, बल खेल्नु जानु मन लाग्छ क्या,
अहिले पिटाइ नखोज्दै रोहन, अहिले रिस उठ्छ नि मलाई।
के हुँदैन क्या।
किन नाम लेखाएको त? किन पढेको त?
आज मात्र त हो नि,
काम त्यही बाँकी छ। हिजो पनि गएन, आज पनि।
जाने। अब कोचिङ उयो नगए पनि हुन्छ क्या, यो 8देखि माथि पुरै कम्पलसरी हो, त्यसैले मात्रै गएको म।
किन पढेको त? त्यहाँ पैसा फोकटमा तिर्नु।
एक दिन नजाँदैमा अनि फोकट हुन्छ, जाँदिनँ है आज,
जा किन जा, जेसुकै गर। जान तास खेल्नु।
म खेल्नै आउँदैन। ल जाने आज म, आज मात्र। ल
तेरो त अहिले छिट्टै तयार भएर गइहाल्नु। कति बज्यो? 1, 1:30 भएछ, बाँकी रहेछ।
एक दिन नजाँदा के हुन्छ हौ,
जेसुकै होस्।
कति हुन्छ। मलाई बुट कहिले किनिदिने?
बुक
बुट, फुटबल बुट।
अहिले म विदेश जान्छु अनि किनिदिन्छु तँलाई ल।
सबले नयाँ बुट किन्यो, मेरो चाहिँ यत्रो आ परेको बुट छ,
दे न अझै अरूले लाउनु।
को अरूलाई दिएँ मैले। अझ नजाँदा के हुँदैन। म एक हप्ता कोचिङ जान्छु, एक हप्ता जाँदिनँ, यसो गरौँ।
पहिले त कोचिङ आएन भने सरले पिट्छ भने अहिले पिट्दैन?
अहिले त्यो सरले पढाउनु छोड्यो, मुनि क्लासकोलाई मात्र पढाउँछ है त्यो सरले।
पिट्ने सरहरू छैन अहिले त।
पिट्नु सबै सरले पिट्छ नि। अब चाहिँ त्यस्तो कोचिङ आएन भनेर पिट्ने सर छैन
म बिपी सरलाई फोन गरेर भन्छु
है। मलाई स्कुलमा मार्छ।
धुलो उडाउनु भनेर। त्यसपछि तँलाई बिपी सरले तेरो सुकेको करङ गनी गनी निकाल्छ। खालि बल तँलाई बल खेलेर के न नापे चाहिँ
राम्रो भयो भने त हुन्छ है,
के हुन्छ?
पैसा कमाउँछ नि। के प्लेयरले चाहिँ पढाउँदै पढाउँदै ए पैसै कमाउँदैन कि के हो, फ्यान बेस बन्छ। सोच्नु त, अब त्यो तपाईँले अहिले त्यो प्रीति राईहरूलाई त्यहाँ लाइभमा हेर्छ नि खेलेको, त्यति बेला ठ्याक्क मेरो छोरा त्यहाँ टिभीमा आयो भने खुसी लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई,
हजुर,
लाग्दैन।
डोलमा चाहिँ केही सपोर्टै छैन, प्र्याङ्क गरेको। म टोपीहरूले के के छेकेर राखेको थिएँ मैले, टाईहरूले हो टाई। तर जान चाहिँ मन छैन,
त्यसलाई ल्याउनु फेरि बोरिङ भिडियो नबनाऊ।
जान त्यो पनि मन त छैन नि, पढ्नुपर्छ।
क्लास जम्जा गर्छ अनि पछाडि स्कुलमा जाने।
दादा म यसो भन्नु, म गएर कोचिङबाट आएर पनि खेल्नु भ्याउँछ। त्यसलाई म आएपछि खेल्नु जान्थेँ भन्नु न, भन्नु न क्या।
एकै झाम तेरो अहिले होमवर्क चाहिँ कुन तेरो आमाले गर्छ कि बाउले गर्छ?
राति 10 बजीसम्म
बिहान चाहिँ अनि उठ्नु नमाने होइन?
उठाएपछि उठिहाल्छ नि।
तेरो बल बलमा भन्यो नि, फेरि मलाई रिस उठ्छ नि खालि।
मलाई चाहिँ खेल्नै मन लाग्दैन नि त, जतिखेर नि स्कुल कुदेको कुदेको दिनभरि,
न छोड्दैन त स्कुल, किन पढिरहेको? छोड्दैन पढ। कसले गर्ला?
जतिखेर स्कुलमा त मेरो त बासै होस्टेल जतिकै बस्नु पऱ्यो। स्कुलमा फुटबल पनि राख्नु नि। घाँटीमा के अड्केछ पुरा दुखा। ए अब कोचिङ जाने टाइम हुनु लाग्यो। आजको लागि चाहिँ यतिकै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.